आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, समाजसेवीज्यूहरू लगायत सबैलाई स्वर्गीय डाक्टर रणशेर राई स्मृति फाउन्डेसनको तर्फबाट र डाक्टर रणशेर राईको परिवारको तर्फबाट यस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले अघि हाम्रो उद्घोषकज्यूले एक चरण उद्घोष गरिसक्नु भएको छ। स्वर्गीय डाक्टर रणशेर राई स्मृति फाउन्डेसनले एउटा डाक्टर रणशेर राईको सम्झनामा उहाँलाई सधैँ सम्झिरहन, उहाँलाई हामी सबैले जीवित राख्नको निम्ति एउटा स्मृति ग्रन्थ प्रकाशन गर्ने जमर्को गर्यौँ। यो स्मृति ग्रन्थ प्रकाशन गर्नको निम्ति सबै क्षेत्रबाट राजनीतिक दल, पूर्व प्रशासकको क्षेत्रमा काम गर्नुहुने समाजसेवीहरू, राजनैतिक दलहरू, नागरिक समाजहरू सबैले उहाँलाई सम्झेर विभिन्न विषयमा उहाँको सम्झनामा लेखहरू लेख्नु भएको छ। त्यही लेखहरूलाई सँगालेर हामीले स्वर्गीय डाक्टर रणशेर राई स्मृति फाउन्डेसनले यो आज स्मृति ग्रन्थ विमोचन गर्ने प्रयास गरेको छौँ। र यहाँहरूले जुन लेख्नुभएको लेख हाम्रो उद्घोषक बहिनी स्वर्गीय डाक्टर रणशेर राईको स्मृति फाउन्डेसनको पूर्व सचिव पनि हुनुहुन्छ गङ्गा राई, उहाँले प्रस्तुत गरिरहँदा म आफैलाई पनि कता कता भावुक भएको महसुस गरेको छु, किनभने यहाँहरूले लेख्नुभएको लेख अत्यन्त हृदय स्पर्शी लेख छ। मैले यो लेख पढ्ने प्रयास गरेँ। त्यो लेखहरू पढ्दाखेरि मैले मेरो आफ्नो बुबालाई सम्झिरहेँ र यो गाईघाट बजारलाई सम्झेँ र मेरो परिवारको साइलो दाई फाउन्डेसनको अध्यक्ष महेन्द्र राईज्यूले हाम्रो यो फाउन्डेसनलाई दिगो रूपमा अगाडि बढाउनको निम्ति, यो फाउन्डेसनलाई बचाइरहनको निम्ति उहाँले प्रयास गरिरहनु भएको छ र उहाँलाई हाम्रो परिवारको सधैँ साथ रहेको पनि म जानकारी गराउन चाहन्छु र यहाँहरूले पनि सदैव साथ सहयोग सल्लाह सुझाव दिनुहुनेछ भन्ने हामी अपेक्षा पनि गर्न चाहन्छौँ। वास्तवमा रणशेर राई, मैले आज बिहान मात्रै एउटा लेख पढेँ, त्यति बेला म अत्यन्त भावुक भएँ। हाम्रो बुलापन्थेमा प्रधान अध्यापक भएर अहिले रिटायर भएर बसिरहनु भएको आदरणीय गुरु बलराम पोखरेलज्यूले उहाँले शिक्षाको क्षेत्रमा स्वर्गीय डाक्टर रणशेर राईले गर्नुभएको योगदानको विषयमा लेख्नुभएको रहेछ। त्यसमा महेन्द्र राईज्यूले त्यो सामाजिक सञ्जालमा सेयर गर्नुभएको थियो र वास्तवमा उहाँले सामाजिक क्षेत्र मात्रै होइन, सामाजिक क्षेत्र, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र यो उदयपुर जिल्लाको गाईघाट बजारको क्षेत्रमा उहाँको महत्त्वपूर्ण योगदान रहेको हामीले अनुभूति गरेको छौँ। र सामाजिक क्षेत्रमा काम गर्दै गर्दा, विभिन्न क्षेत्रमा काम गर्दै गर्दा मलाई लाग्छ हाम्रो परिवारले भन्दा पनि उदयपुर जिल्लाको अग्रज व्यक्तित्वहरू, विभिन्न क्षेत्रका एकदमै व्यक्तित्वहरू, उहाँहरूले स्वर्गीय डाक्टर रणशेर राईको विषयमा एकदमै चाहिँ प्रशंसनीय कुराहरू गर्नुहुन्छ। त्यो बेला हामीलाई गर्व लाग्छ। वास्तवमा स्वर्गीय डाक्टर रणशेर राईको उदयपुर जिल्लामा निकै महत्त्वपूर्ण योगदान रहेछ भन्ने कुरा हामीले महसुस गर्दछौँ। स्वर्गीय डाक्टर रणशेर राईले योभन्दा अगाडि काठमाडौँमा एउटा स्मृति स्वर्गीय डाक्टर रणशेर राईको एउटा स्मारिका प्रकाशन गर्यौँ। त्यो बेला कोशी प्रदेशको पूर्व मुख्यमन्त्री माननीय शेरधन राईज्यूको हातबाट हामीले विमोचन गरेको थियौँ। त्यो बेलामा हामीले एउटा के महसुस गर्यौँ भने यस्ता खालको कार्यक्रमहरू हामीले आफ्नै जिल्लामा जहाँ स्वर्गीय डाक्टर रणशेर राईको योगदान छ, जहाँ स्वर्गीय डाक्टर रणशेर राईलाई चिन्नुहुन्छ, उहाँको समकालीनहरू हुनुहुन्छ, उहाँहरूको एकदम शुभचिन्तकहरू हुनुहुन्छ, त्यहाँ नै हामीले कार्यक्रम गऱ्यौँ भने प्रभावकारी हुन्छ भनेर यो हामीले जमर्को गऱ्यौँ। त्यसपछि स्वर्गीय डाक्टर रणशेर राईले मृत्यु पर्यन्त राई समुदायहरूको संस्कारको निम्ति।
वडा नम्बर 11 को 56मा स्वर्गीय डाक्टर राईको नाममा रहेको डाक्टर खोरियामा पूर्व मेयर अहिले हुनुहुन्छ बलदेव चौधरीज्यू, उपमेयर देवी चौधरीज्यू, उहाँहरूको सहयोगमा हामीले उहाँको सम्झनामा एउटा स्ट्याचु शालिग निर्माण गरेको छौँ र योभन्दा 2 वर्ष अगाडि हामीले त्यो शालिगको अनावरण गऱ्यौँ र हाम्रो परिवारबाट यतापट्टि स्ट्याचु मात्रै, शालिग मात्रै नभएर त्यहाँको आवश्यकतालाई महसुस गरेर हामीले मलामीहरू जाँदा बर्खाको सिजनमा पानीमा भिज्नुपर्ने, मच्छरले खाने विभिन्न समस्याहरू देखेर एउटा हामीले मलामी विश्राम घर पनि बनाएको छौँ। त्यो मलामी विश्राम घरमा हाम्रो परिवारको जेठी भाउजू स्वर्गीय डाक्टर सुमाया राईको महत्त्वपूर्ण योगदान छ। त्यसमा हाम्रो सबै परिवारहरूले त्यसमा योगदान गरेर एउटा मलामी घरको विश्राम बनाएको छौँ। त्यसपछि हामीले यो स्मृति ग्रन्थ प्रकाशन गर्ने जमर्को गऱ्यौँ र यो स्मृति ग्रन्थ प्रकाशन गर्नको निम्ति त्रियुगा नगरपालिका, विभिन्न स्थानीय तहहरू, नगरपालिकाहरू, वडा कार्यालयहरू सबैले यो स्मृति ग्रन्थ प्रकाशनको निम्ति प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ। म फेरि पनि यो स्मृति ग्रन्थ प्रकाशनको निम्ति सहयोग पुर्याउनु हुने आदरणीय स्थानीय तह सम्पूर्ण क्षेत्रलाई यो फाउन्डेसनको तर्फबाट हार्दिक धन्यवाद दिँदै मैले अलिक समय लिएको छु, त्यसको लागि माफ चाहँदै फेरि पनि यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
हुनुहुन्छ। उहाँले यस स्मृति ग्रन्थलाई खोलेर विमोचन गर्दै हुनुहुन्छ। हामी सबैले तालीले स्वागत गरौँ। धन्यवाद प्रमुख अतिथिज्यू। गर्दछु। यसै गरी आजको यस कार्यक्रमको विषयमा केही स्मारिका प्रकाशन गरेका थियौँ। यसको विषयमा आफ्नो पति महेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि हाम्रो डाक्टर रणशेर राईको समकालीन अथवा 2023 सालमा गाईघाट बजारको यो टाउन प्लानिङ भएको रहेछ। त्यो बेलाको अध्यक्ष चक्रबहादुर बस्नेत र सचिव भरतराज रेग्मी हुनुहुन्थ्यो। उहाँ गइसक्नु भइसकेपछि सचिव मदन राज बस्नेतज्यूले गर्नुभएको रहेछ। त्यसपछि कोषाध्यक्षमा, सम्भवतः कोषाध्यक्षमा डाक्टर रणशेर राई र त्यो बेला अब वीरबहादुर राउतज्यू लगायत थुप्रै हुनुहुन्थ्यो कमिटीमा र एकमात्र अब त्यो बजार कमिटी व्यवस्थापनको सचिव मदनराज बस्नेतज्यू हुनुहुन्छ र उहाँलाई हामीले आज प्रमुख अतिथि। त्यसपछि बुवाको पालाको समकालीन अब सहयोद्धा साथीहरूमा रत्नकुमार श्रेष्ठज्यू, त्यसपछि भीमप्रसाद पोखरेलज्यू र पूर्व मेयर बलदेव चौधरीज्यू, वर्तमान उपमेयर महेश्वरी राईज्यू र डाक्टर रणशेर राईको धर्मपत्नी मेरो माता टङ्कनाथ दाहाल अनि लोकमणि दाहाल सरज्यू पनि हुनुहुन्छ, उहाँहरूले पनि लेख्नुभएको छ। र त्यसपछि अब धेरै अघि लेखहरू धेरै भन्नुभयो, अब यहाँ यो भन्दाखेरि समय धेरै। हर कुरामा सहयोग पुर्याउने स्वभावका धनी डाक्टर रणशेर राईसँग म 2017 सालमा पुसदेखि परिचित छु। कक्षा 6 पास गरेपछि 15 वर्षको उमेरमा तत्कालीन गोलापन्थे प्रावि हलेसी धुतुङ पन्थेको हेडमास्टर भएर उहाँको गार्जेनसिपमा धेरै वर्ष मैले काम गरेँ। पछि 2026 साल फागुनदेखि 2027 सालको फागुनसम्म त्रियुगा हाई स्कुलमा गाईघाटको टिचर भएर काम गर्दा पनि उहाँको नेतृत्व मैले काम गरेँ। डाक्टरनी साहेबहरूले म प्रति सधैँ सदा पूर्ण व्यवहार गर्नुभयो, म ऋणी छु। स्वर्गीय डाक्टर साहेबको साथै जेठी स्वर्गीय डाक्टरनी साहेबको आत्माको शान्ति मिलोस्। बलराम पोखरेल, खार्पा खोटाङ, हाल मौरे मार्ग, लोकन्थली, भक्तपुर, मिति 19, आज हिजो 19 वैशाख 2081। र यो वाचन गरिदिनु जसरी पनि महेन्द्र भाइ भन्नुभएको थियो, म यही वाचनको लागि चाहिँ विशेष म आएँ। र मैले यहाँ डाक्टर रणेश्वर राई मेरै बुवाको धेरै कुराहरू राख्ने भन्दा पनि अहिले यहाँ केही वक्ताहरूले राख्नुहुनेछ र धेरै अब यहाँहरूलाई थाहा नै छ। अब अलिक नयाँ पिँढीहरूलाई पनि यो कुराहरू थाहा होस् भनेर मैले विशेष सामाजिक सञ्जाल मार्फत त्यसपछि म्यासेन्जर भेटेर पनि मैले निम्तो गरेको थिएँ। र अब हामी यो कार्यक्रम सकिसकेपछि सबैलाई हामी यो पुस्तक यहाँहरूलाई दिनेछौँ र यो पुस्तक तपाईँहरूले अध्ययन गरिसकेपछि त्यसको प्रतिक्रियाहरू दिनुहोला। र आजको विशेष अब वक्ता हामीले अब भागवत राउत, त्यसपछि कौशल चेम्जोङ, उहाँहरूले हाम्रो डाक्टर रणेश्वर राईको बारेमा केही कुरो थाहा छ। मलाई लाग्छ भागवत राउत र कौशल चेम्जोङज्यूले उपसार पनि पाउनुभएको होला, उहाँहरूको पनि लेख छ। त्यसले गर्दा हामीले अलिकति युवा पिँढीबाट उहाँहरूलाई पनि वक्ता राखेको छौँ।
रणशेर राई स्मृति ग्रन्थको विमोचन भइरहेको छ। यसले पक्कै पनि उदयपुर जिल्लामा डाक्टर राईले गरेका गतिविधिहरू, उहाँले पुर्याएका योगदानको बारेमा चर्चा गरिएको छ भन्ने मलाई लाग्दछ। यस पुस्तकमा विभिन्न व्यक्तिहरूले आफ्नो लेख रचनाहरू प्रकाशित गर्नुभएको छ। पक्कै पनि त्यसले भावी पुस्तामा विगतको दिनमा उदयपुर कस्तो रहेछ, उहाँले पुर्याएका योगदानहरू के थिए र त्यो योगदानहरूको बारेमा पक्कै पनि स्मरण गर्नको निम्ति, त्यसको बारेमा बुझ्नको निम्ति यो पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। आज हामी जस्ता युवाहरूलाई डाक्टर राईले पुर्याएका योगदानको बारेमा थाहा नहुन सक्छ, त्यसको बारेमा पनि यो फाउन्डेसनले पक्कै पनि यहाँ हामी जस्ता युवाहरूसम्म पुर्याउनको निम्ति यो पुस्तक प्रकाशन गरेर उहाँहरूले पुर्याएका योगदानको बारेमा पढ्न पाउने अवसर प्राप्त भएको छ। यसले पक्कै पनि हामी जस्ता युवाहरूलाई उहाँहरूले पुर्याएका योगदान र त्यतिखेर तत्कालीन अवस्थामा उदयपुर गाईघाटको अवस्था कस्तो थियो भन्ने बारेमा ज्ञान प्राप्त हुनेछ भन्ने विश्वास लिँदै यो कार्यक्रमले पक्कै पनि यो कार्यक्रमको सफलताको शुभकामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
हिसाबले मलाई के भन्न मन लाग्छ भने, हुन त म डाक्टर रणेश्वर राईको परिवारसँग ज्यादै सन्निकट राखेको व्यक्ति हुँ। त्यो भएकोले कहिलेकाहीँ अलि बढी पो भनिन्छ कि जस्तो पनि लाग्छ, तर म मेरो स्वभावको कारण सायद उहाँहरूबाटै पाएको प्रेरणा हो। एउटा व्यक्तिबाट मात्रै सबै कुरा त सर्दैन होला, सबै कुरा पाइँदैन होला। किनभने म जुन परिवेशमा हुर्के बढेँ, पालिएँ, मैले जे कुरा सिक्दै आएँ त्यसका निम्ति मेरा गुरुहरू, मेरा घर परिवारका जनहरू, मेरो यो सामाजिक चाहिँ परिवेश त्यसको लागि मुख्य रूपमा जिम्मेवार हुन्छ। र त्यो कारणले हेर्दाखेरि मलाई के लाग्छ भने अहिले यो स्मृति ग्रन्थलाई अस्ति झ्याट्ट फेसबुकमा देखेको थिएँ भनिए अनुसार मलाई के लाग्छ भने यो स्मृति ग्रन्थलाई विश्लेषण सरसर्ती मैले अस्ति पढिसकेँ, मेरो पनि लेख थियो त्यहाँ। डाक्टर रणशेर राई फौजी जीवनबाट, सैन्य जीवनबाट सामाजिक सेवामा आउनुभयो र उहाँ सानैदेखि पढ्नमा चाहिँ तीक्ष्ण हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ स्पष्ट छ। किनभने त्यतिखेरको जुन डिग्री हासिल गरिरहेछ फौजमा रहेर, त्यो कुराले पनि त्यही दर्शाउँछ, त्यो बिरलै पाउने हो। त्यसको अर्को अवसर त्यसलाई चाहिँ सपोर्ट गर्ने कुरा चाहिँ के छ भने उहाँलाई चाहिँ ब्रिटिसको महारानी एलिजाबेथ द्वितीयले पनि जागिर छोड्ने बेलामा पनि बोलाएको जुन कुराकानीहरू छ, किनभने दस्तावेजले त्यो कुरा भनिराखेको छ, अनुभवी मान्छेहरूले, त्यतिखेरका मान्छेहरूले भनिराख्नु भएको छ। र यसरी हेर्दाखेरि उहाँको जीवन, पारिवारिक जीवनमा त्यतिखेर त अब मर्दकी 10वटी भन्ने चलन थियो, उहाँ अझै कमजोर हुनुहुँदो रहेछ भन्छु म त, 4वटा मात्रै।
मैले एउटा सटिक व्याख्या गरे मात्रै हो। मैले फेरि यो बहुविवाह कसैलाई उचाल्ने पछार्ने भन्ने होइन है। यो बडा अहिलेको समाज बडा चाहिँ अलिक खतरनाक छ। त्यतिखेरको परिवेशले त्यही डिमान्ड गर्थ्यो, किनभने जग्गा जमिन प्रशस्तै, जति फाँड्न सक्यो होइन, जति हेर्न सक्यो, जति चर्चिन सक्यो त्यति हुन्थ्यो। यहाँ अब के भन्छ, नाप विभागमै काम गरिराख्नु भएको मेन्टेनेन्सकै अधिकारी हुनुहुन्छ हाम्रो चाहिँ पोखरेल सर, होइन? अब जग्गा जमिन बाँड्नै बसेको अथवा गर्ने गरेको पटवारीदेखि तहविलदारको कामदेखि लिएर त्यो जमिनदारी प्रथाहरूमा त्यो बेलाको त्यो क्षणमा बसेका मान्छेहरू हुनुहुन्छ। मैले अहिले सबै तपाईँहरूको अध्ययन गरिराखेको छु। त्यतिखेर मलाई भन्न मन लाग्छ, अब तपाईँहरूको के के काम गर्नुभएको थियो भनेर तपाईँहरूले जति बढाइ चढाइ गरे पनि मैले चाहिँ किताबमा मात्रै अभिलेखका आधारमा मात्रै लेख्न खोज्छु र सकेसम्म अभिलेखका आधारमा मात्रै लेख्ने प्रयत्न गर्छु। हो, त्यस्तै प्रयत्नमा मैले के देखाएको छु भने डाक्टर रणशेर राईले को जुन हामी व्यक्तित्वको बखान गरिराखेका छौँ त्यसको पछाडि सहयोगी यी हातहरू नभएका भएदेखि कटकबहादुर बस्नेत, के अरे कार्की, के अरे हाम्रो चक्रबहादुर बस्नेत, चक्रबहादुर राउत, वीरबहादुर राउत, मदनराज बस्नेत, नयनध्वज बस्नेत, यस्ता धेरै मान्छेहरू हुनुहुन्छ जसको म अहिले पछिल्लो चरणमा मैले लेखेको इतिहासमा उहाँहरू प्रत्येक मान्छेहरूको नाम आउन सक्छ, किनभने मैले उहाँहरूको कुरालाई मूल्याङ्कन गरेको छु, हेरेको छु, मैले बुझेको छु, नजिकबाट बुझ्ने प्रयास गरेको छु, होइन? र यो सबै मान्छेहरूको साथ सहयोगले नै गर्दा उहाँले यो ठाउँलाई, गाईघाटलाई त्यतिखेर मलाई लाग्छ मैले हेरेको 2007 सालको फागुन 6 गतेको एउटा दस्तावेजमा चाहिँ गाईघाट फुलबडिया मौजामा जम्मा जम्मी 13 जना रैतीहरू बस्दा रहेछन्। तिनका नाम, गाउँ, ठहर पनि थाहा छ। तिनीहरू कति जग्गा जमिन चर्तेर बसेका थिए भन्ने पनि थाहा छ। सत्यकुमारी, डम्बर कुमारीको मौजामा कतिजना मान्छे थिए, को को चाहिँ त्यतिखेर रैतीका रूपमा बस्थे भन्ने सबै हिसाब किताब लाग्दैछ। मैले 7 सालसम्मको त निकाल्छु होला यो 81 सालमा। मैले तपाईँहरू त्यतिखेर गाईघाटमा, अहिले गाईघाट मेरो, गाईघाट यस्तो थियो उस्तो थियो भन्छौँ नि, बोक्से त धेरै पछाडि विकसित भएको हो। त्यो विकसितको क्रममा डाक्टर रणशेर राईले जुन भूमिका गर्नुभयो, उहाँको साथी सङ्गीहरूले, उहाँहरूको सहकर्मीहरूले जुन योगदान पुर्याउनु भयो त्यसैको फलीभूत हो यो गाईघाट। नभए गाईघाटमा त्यतिखेर कोही बस्न मान्दैन थियो, उपचार गर्ने मान्छे थिएनन्, होइन, औलोको प्रकोप थियो। तर त्यस्तो बेला पनि सबैलाई प्रेरित गर्ने, त्यो रोगहरूबाट निको बनाउने कामहरूमा गर्नु।
किताब दिने कि कसैले लेखेसम्म नदोहोरिकन एक एकवटा किताब सबैलाई दिने।
यसरी हेर्दाखेरि उहाँको व्यक्तित्व बडा अचम्मको देखिन्छ। एउटा फौजी जो हिजो अस्तिसम्म मार्न र मर्न तयार थियो, बन्दुक लिएर ब्रिटिस आर्मीको सेवा गर्थ्यो, सेकेन्ड जिआर भन्छ क्या अरे, होइन, दोस्रो गोर्खा पल्टनको चाहिँ सैनिक भएर चाहिँ मार्न मर्न तयार थियो। त्यो मान्छे सामाजिक रूपान्तरणको लागि जसले ठुलो योगदान पुर्यायो त्यसका उदाहरण, त्यो अभिलेखीय उदाहरण गर्दैछु। बुलापन्थे माविको स्थापना, त्यतिखेर त्यहाँ त्यही बुलापन्थेमै खानेपानी योजनाको प्रारम्भ, होइन, बुलापन्थेमै चाहिँ सामाजिक क्रियाकलापका लागि अन्य गतिविधिहरू र गाईघाट झरिसके पछाडि गाईघाटको टाउन प्लानिङमा उहाँले आफ्नै हातले चाहिँ कतिलाई टाउन प्लानिङ गर्नुभएको छ। मलाई त के पनि सम्झना छ भनेदेखि त्यतिखेरको घर भयङ्कर दह्रो थियो उहाँको। मैले एउटा समीक्षकको हिसाबले भन्दाखेरि अहिले कालिका सप्लायर्सले घर किनेको छ, त्यो त्यहाँनिर उहाँहरूले पछिल्लो चरणमा घर बनाउनु भएको थियो। त्यो घर चाहिँ अलकत्राको घर थियो। हामी अलकत्रे घर पनि भन्थ्यौँ सानोमा त्यसलाई। अलकत्रा मिक्स अप गरेर बनाएको बडा गतिलो घर थियो, भव्य थियो। त्यहीँनिर उहाँले चाहिँ आफ्नो चाहिँ एक डाक्टरी प्र्याक्टिस गर्नुहुन्थ्यो। र पछाडि जब उहाँहरू यहाँबाट बोक्से जानुभयो त्यस पछाडि काली लाग्दा दिन सुरुवात भयो बोक्सेको फडानीमा। हुन त बोक्सेको फडानी उहाँहरू आउनुभन्दा अगाडि नै भइसकेका छ। त्यहाँ रामप्रसाद रेग्मीहरू लगायतका केही रेग्मीहरूले अब अलिकति भूभाग चर्चेका छन् बोक्सेको नाममा, बोक्से झोडाको नाममा मलाई लाग्छ। त्यस पछाडि अम्मेवरको के अरे अम्मेवर सिंह बस्नेतको नाममा केही छ होइन। यो देउरी बथान लगायत गैरुनदेखि लिएर यतापट्टि चम्पापुर भन्ने छ सायद त्यतिखेर मेबी मलाई लाग्छ बोक्से भन्दा पनि उहाँहरूको नाममा छ। र यो बिस्तारै के हुँदै जान्छ भने जब उहाँहरू आउनुभयो, जब यसलाई विशाल गर्नुभयो, जसले जमिन चाहिँ फाँड्यो, जसले जमिन फाँडेर त्यतिखेरको बाघ भालु लाग्थ्यो गाईघाटमा। इभन मलाई चाहिँ के अनुभव छ भने मलाई आमा र मेरो बुवाले मेरो त्यो चोकको गाईघाट बजारको अहिले जहाँ तपाईँहरू एउटा चोक छ पल्लो चोक, त्यो पल्लो चोकको घरमा मलाई काठको घर थियो, हाम्रो काठको घर मुनतिरबाट चाहिँ यसरी छिरेर हिँड्न सक्थ्यौँ। यता मदन बडाको यतै साइडमा थियो, यो अहिले उसले विष्णु लाउरेले किनेको जमिन थियो, उतापट्टि रत्न काकाहरूले किनेको अर्को जमिनहरूको भाग थियो। सबै घर मुनि हामी मान्छे छिर्थ्यौँ, हामी 4 फिटका 3 फिटका मान्छेहरू सबै छिर्थ्यौँ। असार साउनमा सबै खोला पर्थ्यो। र मलाई थाहा त्योभन्दा अगाडि के थाहा छ भन्दाखेरि हामीलाई आमाले कतै छोडेर जानु पर्यो भने बाहिर मासतिर के भन्छ चाहिँ बार्दलीमा राखेर सबै उ गरेर चाहिँ के भन्छ बार्दलीमा चाहिँ राखेर हामीलाई चाहिँ ढकनी लगाइदिएर जानुहुन्थ्यो, किनभने तल झरेर अथवा कोठामै थुनेर जानुहुन्थ्यो होइन। अब त्यो परिस्थितिको गाईघाटलाई यो परिस्थिति ल्याउँदाखेरि म अहिले यहाँ स्वर्गीय रामचन्द्र बस्नेतलाई सम्झन चाहन्छु फेरि यो प्रसङ्गसँग, गाईघाटको प्रसङ्गसँग जोडेर। स्वर्गीय रामचन्द्र बस्नेत जो मेरो आदरणीय सम्माननीय गुरु पनि हुनुहुन्छ, उहाँले भनेको साथी हुनुहुन्छ मेरो अर्को अनन्य मित्र साहित्यकार पुण्य कार्कीजी लगायत हामी गएका थियौँ, एउटा 44 सालका ब्याजीहरू गएका थियौँ उहाँलाई भेट्न। र सरलाई भेट्न जाँदा उहाँले के भन्नुभयो, सर तपाईँलाई गाईघाट कस्तो लाग्छ भनेर हामीले सोधेका थियौँ। उहाँले एउटा शब्द बोल्नु भएको छ, सायद यसको लागि मैले 5-7 हजार शब्द कुनै दिन खर्चिन्छु, मलाई त्यस्तो लाग्छ। उहाँले के भन्नु भने यो गाईघाट भनेको देवकोटाको पागल कविता हो भन्नुभएको छ। हो, देवकोटाको पागल कविता बनाउने यो गाईघाटलाई बनाउन रणेशीहरूको ठुलो भूमिका छ। यदि रणेशी डाक्टरहरू जस्ता मान्छे नभएका भएदेखि मलाई लाग्थ्यो आजको गाईघाट गाईघाट हुँदैन थियो। अब यसरी कुरा गर्न पाउँदाखेरि मलाई अर्को कुरा छ, चक्रबहादुर बस्नेतको पनि शैक्षिक क्षेत्रको योगदानको बारे गफ गर्न पाए अझै राम्रो हुन्थ्यो। जीवनमा कसका मात्रै सकारात्मक पाटै पाटाले भरिएका हुन्छन् र नकारात्मक पाटा पनि हुन्छन्, तर मान्छेहरूले त्यो नकारात्मक पाटालाई भुल्नुपर्छ भन्ने, किनभने नकारात्मक पाटाबाट कुनै कुरा नयाँ कुरा आर्जन हुँदैन क्या, त्यसबाट खराबै कुरो सिकिने हो, खराबै कुरो आर्जन हुने हो। त्यसैले सकारात्मक पाटो, डाक्टर रणेश्वर राईको सकारात्मक पाठहरू जुन अहिले हामी यहाँ पुस्तकमा म लगायतका दर्जनौँ मान्छेहरूले लेखेका छौँ, आफ्ना अनुभूतिहरू लेखेका छौँ। त्यतिकै लेख्या हो र के फुर्काउन लेख्या हो र? मरिसकेका मान्छेलाई फुर्काएर सुन्थ्यो र सुन्छ र? फेरि हाम्रो सम्मान दिने परम्परा कस्तो छ, मरिसकेपछि चिल्लो घस्ने होइन, जिउँदैमा पनि घसौँ न, अगाडि पनि भनौँ न, त्यो प्रक्रिया सुरुवात भइसकेको छ है। जस्तो अभिनन्दन ग्रन्थहरू हामीले निकाल्यौँ, गम्भीर बहादुर थापाको जिउँदै हुँदा अभिनन्दन ग्रन्थ निकाल्यौँ, तर कमसेकम मान्छेहरूको ससम्मान पूर्वक मान्छेहरूलाई सम्झिनुपर्छ र त्यो सम्झिने कुरा एउटै हो, मान्छेलाई कामको आधारमा सम्मान गरिन्छ र मान्छेलाई कामको आधारमा सम्मान गरिन्छ। र डाक्टर रणेश्वर राईले उपचार गराएर बाँचेका मान्छेहरू, तिनका सन्तानहरू अहिले हामी यहाँ धेरै छौँ। बडा गर्वको विषय लाग्छ, सुन्छौँ त डाक्टरबाट यस्तो भएको थियो उस्तो भएको थियो भनेर। यो सबै सकारात्मक पाटाहरूलाई हामीले यो किताबमा लिपिबद्ध गरेका छौँ। मैले तपाईँहरूलाई भनौँ, वेद कहिले लेखियो, वेदको लेखिएको मितिबारे अहिलेसम्म निरूपण हुन सकेका छैन। तर कसै कसैले वेद ईसापूर्व 5 देखि 700 सम्म लेखियो भन्ने गर्छन्। यदि त्यस्तो हो भने त्यतिखेर वेदमा चाहिँ भाष्य चाहिँ कसले कहिले खडा गर्यो भन्दाखेरि ईसापूर्व 300 यता आएर त सायनाचार्य भनेर वेदमाथिको भाष्य खडा गर्यो भन्ने चलन छ क्या। मैले यो सायनाचार्यको नाम किन लिनुपर्ने, कसरी जान्नुपर्ने हो? उनको काम जुन थियो, उनको कृति जुन थियो त्यसैले लिनुपर्ने। र अहिलेको जुन प्रक्रिया छ हैन, अर्को जुन कुरा छ हामीले बुझिराखेको सरल जिन्दगी सरल ढङ्गले जुन ढङ्गले बुझ्ने प्रयत्न गरिराखेका छौँ, अहिले हामीले बुझेकै यो कृतिका आधारमा मान्छेहरूले गरेका कामका आधारमा मान्छेलाई सम्झिने हो हैन। हामीले सायनाचार्यलाई त्यही ढङ्गले बुझेका छौँ।
होइन? र अब यो पुस्तक हुन मन लाग्यो, त्यही कारण हो हामी यहाँ भेला भएका छौँ, त्यही कारण हो हामी यहाँ आएका छौँ। र जे जस्तो छ, अब मैले किनभने कतिपय त यहाँ लेखकै हुनुहुन्छ, कतिपय बाहिरको मान्छे भए पनि पढिसके पछाडि थाहा हुन्छ। तर यो पुस्तकलाई, यो स्मृति ग्रन्थलाई अझै राम्रो बनाउन सकिन्थ्यो। त्यहाँ मैले अलिकति हेरेँ, दुई चार ठाउँमा भाषा अझै पनि दुई चार ठाउँमा भाषागत त्रुटि देखिन्छ। तर मलाई के लाग्छ भने भाषा महत्त्वपूर्ण कुरा होइन, सम्प्रेषण र त्यसको बुझाइ चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।